नेत्रविक्रम चन्द विप्लवको नेकपा बैठकमा उठ्यो कार्यकारी राष्ट्रपतिको विषय, के होला एजेन्डा? चितवनमा काङ्ग्रेस नेकपा माओवादी केन्द्रबीच चुनावी तालमेल हुने, मेयर काङ्ग्रेसले लिए सँगमा प्रचण्डलाई सघाउने, चुनावी तालमेलको मोडेल टुङ्गिन बाँकी छ नेता माधव कुमार नेपाल। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी, स्थानीय तहको चुनाव सार्ने षड्यन्त्र भइरहेको छ। टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि सुर्खेत तनावग्रस्त, यातायात र व्यवसाय बन्द। मुद्दा हारिन्छ भनेर प्रधान न्यायाधीशलाई महाभियोग लगाए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। लोसपा परित्याग गरी राजेशमान सिंह जसपामा प्रवेश, उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले गरे स्वागत। कैलालीमा ट्रकको ठक्करबाट युवकको मृत्यु, डोटीमा बस पल्टियो। अर्काको नाममा सवारी चालकको परीक्षा दिने 4 जना पक्राउ। स्थानीय तहको चुनाव वैशाख 30 गते नै हुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा। अभिनेता पल शाह विरुद्धको अनुसन्धान सकियो, प्रहरीले बुझायो प्रतिवेदन। एमालेको बैठकमा नेता घनश्याम भूषाल र रघुजी पन्तले राखे वाम एकताको प्रस्ताव। नेपाल आइडल भएपछि प्रेसर महसुस भएको छ, भूपेन्द्र थापा मगर। चीनमा 132 जना बोकेको जहाज दुर्घटना। मोरङको लोटाङमा प्रहरीमाथि स्थानीयवासीको आक्रमण, 20 प्रहरी घाइते, एक महिला प्रहरीको मृत्यु, बन्यो तनावग्रस्त। पल शाह विरुद्ध बलात्कार मुद्दाका प्रमाण जुटाएको प्रहरीको दावी, मुद्दा अदालतमा बुझाइँदै। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरी एकै दिन 30,000 भन्दा बढीको आवेदन दर्ता। स्थानीय तह निर्वाचनको मतगणना स्थलमा सीसी क्यामेरा जडान गर्न मन्त्रालयको निर्देशन। शिक्षक भर्ना आर्थिक चलखेल गरेको भन्दै विद्यालयमा प्रदर्शन, 6 सुरक्षाकर्मीसहित दर्जनौं घाइते। नेपालमा इलिगल रहेको क्रिप्टो करेन्सीको प्रचार गरेको भन्दै नायिका प्रियङ्का कार्कीमाथि सीआईबीको अनुसन्धान। उम्मेदवारी बिना नै घर दैलो अभियानमा जुटेका दलहरू, न त नीति न त कार्यक्रम, अहिले बहस भइरहेको छ। अन्तिममा चुनावमा जाने निर्णय हुन्छ। नेत्रविक्रम चन्द विप्लवका नेता विश्वप्रकाश शर्मा। विवेकशील साझाको विवाद, सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश अस्वीकार, पाण्डे समूहले अन्य दलसँग गठबन्धन गर्ने। आगामी स्थानीय तहको निर्वाचनमा 5 दललाई एउटै खुट्टाले कुल्चिदिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। नेकपा माओवादी केन्द्र गठबन्धनको भरमा नभई आफ्नै खुट्टामा उभिने अध्यक्ष प्रचण्डको भनाई। माओवादी केन्द्र निर्वाचनपछि एक नम्बर पार्टी हुने सम्भावना बढेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली काङ्ग्रेसले चैत महिनाभित्रै स्थानीय तहको उम्मेदवारी टुङ्गो लगाउने, उम्मेदवारी सर्वसम्मत भए टुङ्गियोस् भन्ने केन्द्रको चाहना रहेको प्रवक्ता प्रकाश शरण महतको भनाई। एकीकृत समाजवादीका नेता झलनाथ खनालप्रति नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङको कटाक्ष, ओलीको मतपेटिका खाली गर्न खनाललाई चुनौती। र एकाएक 132 जना बोकेको जहाज दुर्घटना परेपछि जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, टिप्परको ठक्करबाट युवतीको मृत्यु भएपछि सुर्खेतको वीरेन्द्रनगर प्रवेश गर्ने मुख्य नाका छिन्चु बजार तनावग्रस्त बनेको छ। चैत 5 गते दिउँसो बेसी नगरपालिका 5 नेटाकी लक्ष्मी पुलामी मगरको टिप्परको ठक्करबाट मृत्यु भएको थियो। वीरेन्द्रनगरबाट छिन्चुतर्फ जाँदै गर्दा वीरेन्द्रनगर 11 धुलियाई बाटी नजिक उनी सवार भे 7 प 1779 नम्बरको मोटरसाइकललाई पछाडिबाट गएको भे 13102 नम्बरको टिप्परले 81 ठक्कर दिएको थियो। दुर्घटनामा घाइते भएकी पुलामीको उपचारका क्रममा कर्णाली प्रदेश अस्पतालमा सोही दिन मृत्यु भएको थियो। मृतकका आफन्तले राहत सहित दोषीलाई कारबाहीको माग गर्दै सोमबार दिउँसो 12 बजेदेखि छिन्चु बजार बन्द गराएका छन्।
दर्शकबिन, यसैबीच यता आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्तापक्षीय गठबन्धन बीच चुनावी तालमेलको गृह कार्य सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले काङ्ग्रेसले एक्लै चुनाव लड्ने बताइरहेका छन्, तर प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवा भने गठबन्धनलाई साथमै लिएर अगाडि बढ्न चाहिरहेका छन्। यो बीचमा प्रधानमन्त्री देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग निरन्तर छलफल गरिरहेका छन्। केही समय पहिले त उनले काङ्ग्रेस नेताहरूलाई गठबन्धनका नेताहरूको मन दुखाउने गरी नबोल्न समेत निर्देशन दिएका थिए। उता प्रचण्डको गृह जिल्लामा चितवनमा पनि चुनावी तालमेलको गृह कार्य सुरु भएको छ। काङ्ग्रेसले सङ्घको निर्वाचनमा प्रचण्डलाई सघाउने वचन दिएको छ, तर स्थानीय तहको निर्वाचनमा भने भरतपुर महानगरपालिकाको नेतृत्व काङ्ग्रेसलाई दिनुपर्ने शर्त राखेको छ। अहिले भरतपुरको मेयर रेणु दाहाल रहेकी छिन्। उनी पुनः मेयरमा उठ्ने चर्चा चलिरहेको छ। दर्शकबिन, यसैबीच यता चीनमा चालक दलका सदस्य सहित 132 जना सवार जहाज दुर्घटना परेको छ। सोमबार चाइना इस्टर्न एयरलाइन्सको बेजिङ 737 जहाज दुर्घटना भएको चिनिया पत्रिका ग्लोबल टाइम्सको अनलाइन संस्करणमा उल्लेख गरिएको छ। चीनको गोङ्सी जोङसुङ प्रान्तमा जहाज दुर्घटना भएको हो। उडान भरेको केही समयमै सम्पर्क विच्छेद भएको जहाज पहाडमा ठोकिएको चिनिया नागरिक उड्डयन प्रशासन CACले जानकारी दिएको छ। पहाडमा जहाज ठोकिएपछि धुवाको मुस्लो आएको जनाइएको छ। दुर्घटनाग्रस्त जहाजको क्षतिको विवरण आएको छैन। आपतकालीन उद्धार टोली खटिएको स्थानीय प्रशासनलाई उद्धृत गर्दै ग्लोबल टाइमले जनाएको छ। यो जहाजमा 123 जना यात्रु र 9 जना चालक दलका सदस्य थिए। 162 सिटे जहाजमा 12 बिजनेस क्लासका 150 इकोनोमिक क्लासका सिट रहेका थिए भने चीनमा 12 वर्षपछि ठूलो जहाज दुर्घटना भएको हो। यसअघि सन् 2010मा इन्चु सहरमा भएको जहाज दुर्घटनामा 44 जनाको मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच यता बलात्कारको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनभित्रै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी भएको छ। जबरजस्ती करणी बलात्कार मुद्दामा बढीमा 25 दिनसम्म हिरासतमा राख्ने अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। पल विरुद्ध 3 पटक म्याद थपिएको छ। पहिलो पटक 7 दिन, दोस्रो पटक 12 दिन र तेस्रो पटक 5 दिनको म्याद थपिएको छ। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैलाकोटमा एक 17 वर्षीय गायिकाले आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दर्ता गरेका थिइन्। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको अभियोग प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणको रूपमा लिएको छ। यसबारे पीडितले उजुरीमा लगाएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम गरेको छ। घटनामा नाम जोडिएका अन्य पत्रकारहरूसँग पनि प्रहरीले सोधपुछ गरेको बताइएको छ। दर्शकबिन, मोरङको लेटाङमा एक शिक्षकले छात्रमाथि दुर्व्यवहार गरेको विषयमा विवाद बढ्दै गएपछि प्रहरी र स्थानीय बीच झडप हुँदा एक महिला प्रहरी उर्मिला श्रेष्ठको मृत्यु भएको छ। झडपमा मोरङका प्रहरी उपरीक्षक सहित एक दर्जनभन्दा बढी घाइते भएका छन्। आक्रोशित स्थानीयवासीहरूको भिडबाट प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। छुरा प्रहारबाट गम्भीर घाइते उर्मिलाको अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको मोरङ प्रहरी प्रमुख जनार्दन जीसीले जानकारी दिएका छन्। घाँटीमै छुरा प्रहार भएपछि उहाँ गम्भीर घाइते हुनुभएको थियो। अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु हुन पुग्यो। यसबारे हामी अनुसन्धान गर्दैछौँ, उनले बताएका छन्। उनले भने मृतकको शव अहिले कोशी अस्पतालमा राखिएको छ। आफ्नै छात्रालाई निरन्तर दुर्व्यवहार गर्ने शिक्षकलाई प्रहरीले बिना कारबाही बचाउन लागेको भन्दै आक्रोशित शिक्षा विकास माविका विद्यार्थी र स्थानीयवासीले प्रहरीसँग आरोपित शिक्षक आफूलाई जिम्मा लगाउन माग गरेका थिए। हामी यो मान्छेलाई जुत्ताको माला लगाएर लोटाङ बजार घुमाउँछौँ, मोसो दल्छौँ अनि तपाईँहरूले लानु होला भन्ने गाउँलेहरूको माग थियो। मोरङ प्रहरीका एक अधिकारीले भने दिनभरिको घटना सुनाउँदै भने हामीले त्यसो गर्न हुँदैन, मिल्दैन भन्यौँ। गाउँलेले हाम्रो र जनप्रतिनिधि कसैको कुरा सुन्नै मानेनन्। प्रहरीले नियन्त्रणमा लिएको व्यक्ति खोज्ने प्रयास बारम्बार भएको र आफूहरूले त्यसो नगर्न नगर्न नदिएको प्रहरीको भनाइरहेको छ। हामीले बल प्रयोग नगरेकै हो। घटनास्थलमा खटिएका एक प्रहरीले भने, दिउँसो 1 बजेदेखि साँझसम्म हामीलाई गाउँलेले रोके, तैपनि हामीले सम्झाउने प्रयास गरिरह्यौँ, तर अन्त्यमा हामीमाथि आक्रमण भएको प्रहरीले जानकारी दिएको छ। दर्शकवृन्द, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डिजिटल मुद्रा क्रिप्टो करेन्सीको अवैध कारोबारको प्रचार गरेको आरोपमा नायिका प्रियङ्का कार्कीमाथि प्रहरीले अनुसन्धान थालेको छ। डिजिटल मुद्रा क्रिप्टो करेन्सीको अवैध कारोबारको प्रचार गरेको आरोपमा उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। सीआईबी प्रवक्ता प्रहरी उपनिरीक्षक श्याम कुमार महतोले कार्कीलाई सोधपुछको लागि बोलाइएको पुष्टि गरेका छन्। आज हामीले उहाँलाई बोलाएर सोधपुछ गरिरहेका छौँ। सामाजिक सञ्जालहरूमा क्रिप्टो करेन्सीमा लगानी गर्न उक्साउने खालको पोस्ट देखिएपछि हामीले अनुसन्धानका लागि बोलाएका हौँ, महतोले भनेका छन्। नेपाल राष्ट्र बैङ्कले गैरकानुनी भर्चुअल करेन्सी अर्थात् क्रिप्टो करेन्सी कारोबारमा संलग्नलाई कडा कारबाही गर्ने जनाइसकेको छ। राष्ट्र बैङ्कले पछिल्लो समय बजारमा क्रिप्टो करेन्सी जस्ता गैरकानुनी भर्चुअल मुद्राहरूको कारोबार बढेको, कारोबार गर्ने प्रेरित गरेको र सोझालाई फसाउने कार्य बढेको भन्दै संलग्नलाई कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बलात्कारको आरोप लागेका नेपाली चलचित्रका नायक पल शाह विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। जिल्ला प्रहरी कार्यालय तनहुँले अनुसन्धान अन्तिम चरणमा पुर्याएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार 1-2 दिनमै पल विरुद्धको मुद्दा जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत तनहुँमा बुझाउने तयारी छ। जबरजस्तीकरणी बलात्कार मुद्दा बढीमा 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। पल विरुद्ध 3 पटक म्याद थपिएको छ। पहिलो पटक 7 दिन, दोस्रो पटक 12 दिन र तेस्रो पटक 5 दिनको म्याद थपिएको हो। पल विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँ र इलाका प्रहरी कार्यालय गैलाकोटमा एक 17 वर्षीय गायिकाले आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिएकी थिइन्। प्रहरी अनुसन्धानका क्रममा पलमाथिको अभियोग प्रमाणित हुने प्रमाण जुटाएको प्रहरीको दावी छ। प्रहरीले पलले किशोरीसँग गरेको कल रेकर्ड म्यासेजलाई पनि प्रमाणको रूपमा लिएको छ। यसबाहेक पीडितले उजुरीमा लगाएको आरोपलाई विभिन्न कोणबाट पुष्टि गर्ने काम गरेको छ। घटनामा नाम जोडिएका अन्य पात्रहरूसँग पनि प्रहरीले सोधपुछ गरेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। स्थानीय तह निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1 लाख म्यादी प्रहरीमा माग गरेकोमा हिजो आइतबार मात्रै एकै दिन 30,000 व्यक्तिको आवेदन परेको छ। प्रहरी प्रधान कार्यालयले गत मङ्गलबार एक सूचना जारी गर्दै 1 लाख म्यादी प्रहरीका लागि भर्ना खुलाएको थियो। म्यादीमा भर्ती हुनका लागि योग्यता पुगेका नागरिकले 6 चैतदेखि 11 चैतसम्म दरखास्त दिन सकिने प्रहरी प्रधान कार्यालयले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। सूचना अनुसार म्यादी प्रहरीमा भर्ना हुन 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्नेछ। यस्तै दरखास्त फारम सम्पूर्ण जिल्ला प्रहरी कार्यालयमा पाइने बताइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता विष्णु कुमार केसीले आइतबार 77वटै जिल्लामा म्यादी प्रहरीमा भर्ना हुनका लागि करिब 30,000को आवेदन परेको जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँमा मात्रै 1,256 जनाको आवेदन परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै पालिकालाई आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको मतगणना केन्द्रमा सीसी क्यामेरा जडान गर्न निर्देशन दिएको छ। मन्त्रालयले स्थानीय तह निर्वाचन मतगणना स्थलको दृश्य अवलोकन गर्न भिसिभिएस प्रविधिको प्रयोग गर्न निर्देशन दिएको हो। निर्वाचन आयोगले सीसीटीभी क्यामेरा जडान गरेर केन्द्रबाटै अनुगमन गर्ने व्यवस्था मिलाउन मन्त्रालयलाई आग्रह गरेपछि मन्त्रालयले पालिकालाई यस्तो निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठक शुक्रबारदेखि जारी छ। कपिलवस्तुको शिवगढीमा जारी बैठकमा महासचिव नेत्रविक्रम चन्द विप्लवले स्थानीय चुनावमा जानुपर्ने मतसहित पेश गरेको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। पार्टी प्रवक्ता एवं सचिवालय सदस्य खड्गबहादुर विश्वकर्माले अहिले सचिवालयले राखेको प्रतिवेदनमाथि बहस भइरहेको र अन्तिममा प्रतिवेदन राखिएको विचारकै पक्षमा निर्णय हुने बताएका छन्। महासचिवको प्रतिवेदन पेश गर्नुभएको छ, त्यसमा साथीहरूले विचार राख्ने क्रम जारी छ, उनले बताएका छन्।